नै नगर्ने।
दामी रोग पालेर त के बस्नु त, ईश्वरको छुट्टी हुन्छ नि त चैतमा नभए।
अब नगर्ने, गरेर यतिको पनि देखिएन भने झन् बर्बाद हुन्छ। बरु अलिअलि देखिँदैछ, होस्, दुखेकै खप्नु,
देखिन्छ नि, ईश्वर गरेको सबैको देखिरह नि।
दुखेकै खप्नु पर्यो अब जेसुकै होस्।
त्यो आँखामा बल पर्यो भएर टाउको दुख्यो होला।
खोइ कैलाशे भन्थ्यो यो चिसाले पनि हुन्छ, अलि हप्ता दिन जति यो के जाति ल्याएर खानु ठुलो मम्मी, त्यसले ठिक हुन्छ भन्थ्यो हिजो।
के?
खै के भनेको थिएँ बिर्सिहालेँ
ए चिसोले पनि होला नि, अब बुढाबुढी मान्छे टोपी सोपी लाउनुहुन्न, ढाम बेलुका टोपी लाएर जम्मा सुते पो नि।
अहिले। खोइ कैलाशे त्यसो भन्थ्यो हिजो, त्यहाँ भन्दै थियो, मैले अहिले बिर्सिएँ फेरि।
सधैँ नुहाउनु हुन्छ, त्यो चिसो पनि लाग्यो होला नि, लाग्न त।
नुहाउनु त के तातो पानीले नुहाएको छ, त चिसो पानीले नुहाएको छैन, के भयो?
तातो पानीले नुहाए पनि त एकछिनमा सेलाउँछ, चिसो भइहाल्छ नि जिउ।
कफी क्या, कफी अहिले आयो सम्झना।
ए
कफी ल्याएर हप्ता दिन जति खानु, बेलुका बेलुका सुत्ने बेला एक एक गिलास बनाएर त्यो कफीले तपाईँको टाउको निको हुन्छ ठुलो मम्मी भन्थ्यो हिजो कैलाश।
अँ। ए कफी त ल्याउन त, कफी भने त्यो बट्टा त हो, अस्ति नै थियो त हाम्रो त्यो सानो बट्टा।
र त त्यसो भन्थ्यो कैलाशे।
खाना नि मिठो हुन्छ के, गजब हुन्छ त त्यो।
एक हप्ता जति त्यो खानु त त्यसले ठिक हुन्छ टाउको दुख्नु भन्थ्यो हिजो।
ए ल नभए यताबाट कोही आउने हो भने म पठाइदिन्छु, यहाँ ठुलो बट्टै पाउँछ।
यहीँ पनि पाइहालिँदो हो नि, पर्दैन, यहीँ पाइँदो हो नि, पोखरेल कहाँ नि होला, नभए रबिने कहाँ होला।
अँ अँ कफीले अलिक तातो गर्छ भन्छन् भन्न त।
एक हप्ता जति त्यो डेली बेलुका बेलुका सुत्ने बेला खाएर सुत्नु, त्यसले जाति गर्छ तपाईँको टाउको त्यसैले निको हुन्छ ठुलो मम्मी भन्थ्यो। कफी
अलिक कम होला हुन त, ठिक त के हुन्थ्यो र त्यो हामी केटाकेटी हुँदै अस्मित जात भन्दा नि सानो हुँदैदेखि दुख्थ्यो तपाईँ टाउको त्यो।
यो टाउको पहाडमा हुँदैखेरि दुखेको पहिलेदेखि नै दुख्थ्यो एकदम, अलिअलि दुख्दैन थियो, त्यही चाहिँ हो पक्कै पनि अचेल पनि।
त्यो पिलो आएको थियो नि पहिला पहिला, त्यो पिलो आउँदाखेरि कता के ऊ भयो कि जस्तो लागेको छ कि मलाई।
दुई चार दिन दुख्थ्यो, अलि सन्चो हुन्थ्यो, यसपालि चाहिँ थुप्रै भयो क्या दुखेको पनि। खै
हामी सानो हुँदै तपाईँ त्यो टाउकोमा पिलो आएको थियो, त्यसपछिदेखि धेरै दुख्न थाल्यो त्यो।
अलि झटझट हान्न चाहिँ त्यो दबाई खाइकन अलि अलि जाति भएको छ, झटझट हान्थ्यो, अहिले चाहिँ अलि हानेको छैन।
ए दुखाइ कम गर्ने दबाई होला त्यो।
दबाई थुप्रो दिएको थियो त, 19वटा कि 20वटा कतिवटा गोटी दिएको थियो, अब दुईवटा छ, खाइसक्यो।
ए बुढेसकालमा दबाई दबाई पो खानुपर्ने भएछ।
के भन्नु, नखाइ पनि भएको छैन।
त्यही त टाउको दुख्यो भन्नुहुन्थ्यो, बा ओछ्यानै पर्नुभयो कि भनेर अघि भण्डारी काकालाई पनि गरेको थिएँ, ठिक छ है कान्छा यता पनि ठिक छ उता पनि ठिकै छ भन्दै हुन्थ्यो।
ठिकै छ, अलिअलि दुख्छ, अब त्यस्तै हो, एकछिन दुख्छ, धेरै साह्रो पार्छ, सुत्छु, अनि त्यहाँबाट फेरि अलि जाति जस्तो हुन्छ, उठ्छु।
आँखा पनि चिलाउँछ।
आँखा चिला नि पोल्छ, दबाई हालिरहेको छु आँखामा पनि।
त्यो रोग पालेर त बस्नु हुँदैन, ईश्वरलाई भनेको थिएँ अब यो चैतमा छुट्टी हुन्छ नि काठमाडौँ जाउँला नि त भन्थ्यो। ए काठमाडौँभन्दा
अब नगर्नु होला, उमेरले पनि डाँडो काटेको छ, अब अपरेसन गरेर अन्धो भइयो भने झन् बर्बाद छ। होस्,
निजगढ नजिकै पनि पर्थ्यो, त्यही हस्पिटल यहाँ हो भने त सजिलै पनि हुन्छ भनेको।
अन्त नगर्न मन लागेको छ, खोइ गर्न मन लागेकै छैन।
होइन त्यो आँखाको कारणले रहेछ भने त टाउको दुख्न पनि छोड्छ नि त फेरि।
आँखा कारणले रहेछ भने चाहिँ अनि त्यो छोड्थ्यो होला, छैन।
एकचोटि आँखाको अपरेसन गरौँ, भएन भने त्यो टाउको पनि एकचोटि सिटी स्क्यान गरेर हेर्नुपर्छ कि के भन्दो रहेछ,
अब बुढेसकालमा सिटी कान नआउने कुरो
थाहा हुन्छ नि त ढामी के भएर रहेछ भन्ने क्या।
के थाहा,
दबाई खाँदा ठिक होला चेक गरेपछि त्यो टाउको पनि यहाँ जनकपुरमै गर्छ अरे अहिले भन्थ्यो।
सिटी कान गर्छ अरे त जनकपुरमा।
न काठमाडौँ गएको बेला दुइटै एकैचोटि गर्दा नि भयो।
ल ल, सुत्न आँट्या होला, सुत सुत अब के को।
ल आमा ल, अब खाना खाइहालेँ, सुत्ने निन्द्रा।